यो 1,44,000 यो चाहिँ हामी हस्तान्तरण गर्न चाहन्छौँ। समात्नु त हजुर, पनि समात्नु। के भन्न चाहनुहुन्छ? आज आफ्नो सामान्य खर्च छुट्याएर पनि तपाईँलाई बचाउ अभियान उहाँले थालनी गर्नुभएको छ, के भन्न चाहनुहुन्छ कार्यक्रममा?
जसले जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ, आफ्ना सहयोगी हातहरू फैलाउनु भएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आज मेरो श्रीमानलाई तपाईँले यति ठुलो सहयोग दिनुभएको छ। तपाईँको आज सानो पैसालाई पनि तपाईँको मैले ठुलो मानेको छु। तपाईँको 1 रुपियाँलाई पनि मैले 1 लाख मानेको छु मेरो हृदयले। तपाईँलाई धेरै धेरै धन्यवाद। आज जहाँ जति पनि सहयोग गर्नुभएको छ तपाईँलाई धेरै धेरै भने म मरे पनि मेरो श्रीमान तपाईँलाई म सदा दिनमा भुल्ने छैन, यो आत्मामा राख्नेछु। यदि बाँच्यो भने ठिकै छ, मऱ्यो भने पनि म सदा दिनमा तपाईँहरूलाई भुल्ने छैन, तपाईँको सहयोगलाई भुल्ने छैन।
हेर्नुहोस् दर्शकबिनहरू, म त केटा मान्छे, मनभित्र पीडा छन्, मनभित्रै रुएको छु, आँखा झार्न सकिरहेको छुइनँ। हामी देख्छौँ हाम्रो समाजमा श्रीमानको यस्तो अवस्था हुँदाखेरि चाहिँ तर श्रीमती अर्कोसँग बिहे गरे अवस्था पनि हामी देख्छौँ। तपाईँले पनि देख्नु भएको छ, हामीले पनि देखेका छौँ। तर उहाँ दिदीको कति ठुलो महान सोच छ हेर्नुहोस् त। यो सोचलाई हामी एकदमै सम्मान गर्छौँ। हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज बिरामी श्रीमानलाई कमसेकम 4-5 वर्ष डायलिसिस गरेर पनि म बचाउँछु एउटा अटुट सङ्कल्प उहाँले लग्नु भएको छ। यसमा तपाईँहरू सबैले हातेमालो गरिदिनु होला, हातमा हात, साथमा साथ र काँधमा काँध मिलाइदिनु होला। सकिन्छ भने सकिन्छ सहयोग गर्नुहोला, सकिँदैन भने अहिलेको युद्ध सामाजिक सञ्जालको युद्ध हो। हात हतियार लगेर चाहिँ म युद्ध भन्ने युद्ध होइन। हामीले सामाजिक सञ्जाल मार्फत जे गर्न सकियो त्यो सम्भव छ। त्यसैले यो भिडियोलाई तपाईँले फेसबुक, तपाईँको टिकटक, इमो, भाइबर विभिन्न माध्यमहरूमा सेयर गरिदिनु होला, ताकि ती सहयोग गर्ने व्यक्ति समक्षमा चाहिँ पुगोन्, ती भगवान रूपी मन सामु पुगन् भनेर भन्न चाहन्छु। हुन त हामी मन्दिरमा जान्छौँ, प्रसाद चढाउँछौँ, यज्ञ महायज्ञमा हामीले विभिन्न दान दक्षिणा गर्छौँ, हामी त्यो मूर्तिलाई भगवान भनेर पुज्छौँ। मैले भन्न खोजे मन्दिर नजानुहोस्, भगवानलाई मान्नुहुन्न भन्न खोजे होइन। मैले भन्न खोजेको चाहिँ हामीले यस्ता जो जीवन र मरणको अवस्थामा छटपटाइ राख्नु भएको छ, आज हस्पिटलको शैय्याबाट चाहिँ मर्नु र बाँच्नु अवस्थामा चाहिँ हार गुहार मागिराख्नु भएको छ। हुन त धनी वर्ग भइदिया भए यसरी हार गुहार माग्नु पर्थेन होला। उहाँको आर्थिक अवस्था निकै नै कमजोर छ र उहाँका ससाना छोराछोरी पनि छन्। कसैलाई विश्वास लागेको थियो र 31 वर्षको उमेरमा चाहिँ यति ठुलो रोग, यति ठुलो महारोग लाग्छ भन्ने कुरा न त भक्तबहादुरलाई थाहा थियो, न त उहाँको श्रीमतीलाई थाहा थियो। रात दिनै उहाँको श्रीमती चाहिँ अझै मेरो श्रीमान सन्चो हुन्छन् कि, मेरो श्रीमान सन्चो भएको हेर्न चाहन्छु भनेर उहाँ भगवान्सँग प्रार्थना गर्नुहुन्छ। उहाँ मात्र होइन, थुप्रै नेपाली जुन सहयोग गर्नुभएको छ, उहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि उहाँ बाँच्नुपर्छ है भनेर चाहिँ उहाँले प्रार्थना गरिराख्नु भएको छ। ढिलासुस्ती नगरी अरू कुरा म कार्यक्रममा चाहिँ जोड्नेछु। नमस्कार आदरणीय सम्पूर्ण दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ। मेरो नाम भुपाल बजगाई। केही महिना अगाडि यिनै 31 वर्षे भक्तबहादुर बैक, घर उहाँको अछामको तुर्माखात, उहाँको समस्या तपाईँ माझमा राखेका थियौँ। उहाँको समस्या भनेको यदि तपाईँ अहिले भर्खरै भिडियो हेर्दै हुनुहुन्छ भने पनि उहाँको दुवै मृगौला फेल छ। दुवै मृगौला फेल भएर घरको आर्थिक अवस्था कमजोर, हरेक ठाउँ धाउनुभयो, कहीँबाट सहयोग आएन। जब उहाँले चाहिँ मिडियामा आउनुभयो, मिडियामा आइसके पश्चात चाहिँ उहाँका दुःख पीडाहरू हामीले चाहिँ कार्यक्रममा राख्यौँ। कार्यक्रममा राखिसके पश्चात चाहिँ देश विदेशमा बस्नुभएका दयालु हितकारी मनकारी नेपाली मनहरूले आफ्नो एक दिनको प्याकेटको खर्च बचाएर भए पनि भक्तबहादुरलाई बचाउ अभियान चलाउनु भयो। सबै पैसा चाहिँ अनुमानित 2.5 लाख जति यत्र त्यत्र सर्वत्र Dubai, Malaysia, Qatar, Australia, Japan हरेक देशबाट चाहिँ सहयोग आयो र उहाँको अब उपचार पनि भइरहेछ र केही पैसा चाहिँ खर्च भइसकेको छ। उहाँको श्रीमती यहाँ हुनुहुन्छ र अहिले चाहिँ 1,44,000 रुपियाँ यो सहयोग बचेको छ र उहाँलाई एकदमै फेरि अभाव छ। डाक्टरले भन्नुभएको छ 21 देखि 22 लाख रुपियाँ अनुमानित लाग्छ भन्ने कुरा गर्नुभएको छ। यद्यपि कोही किडनी दिने मान्छे छ भनेपछि अलिकति थोरै लाग्ला, तर तर उहाँको श्रीमती यदि मेरो किडनी लाग्छ भनेपछि म दिन्छु भन्ने कुरा पनि उहाँले चाहिँ व्यक्त गर्नुभएको थियो। त हामी मन्दिरमा जान्छौँ, प्रसाद चढाउँछौँ, यज्ञ महायज्ञमा हामीले विभिन्न दान दक्षिणा गर्छौँ, हामी त्यो मूर्तिलाई भगवान भनेर पुज्छौँ। मैले भन्न खोजे मन्दिर नजानुहोस्, भगवानलाई मान्नुहुन्न भन्न खोजे होइन। मैले भन्न खोजेको चाहिँ हामीले यस्ता जो जीवन र मरणको अवस्थामा छटपटाइराख्नु भएको छ, आज हस्पिटलको सैयाबाट चाहिँ मर्नु र बाँच्नु अवस्थामा चाहिँ हार गुहार मागिराख्नु भएको छ। हुन त धनी वर्ग भइदिया भए यसरी हार गुहार माग्नु पर्थेन होला। उहाँको आर्थिक अवस्था निकै नै कमजोर छ र उहाँका ससाना छोराछोरी पनि छन्। कसैलाई विश्वास लागेको थियो र 31 वर्षको उमेरमा चाहिँ यति ठुलो रोग, यति ठुलो महारोग लाग्छ भन्ने कुरा न त भक्तबहादुरलाई थाहा थियो, न त उहाँको श्रीमतीलाई थाहा थियो। रात दिनै उहाँको श्रीमती चाहिँ अझै मेरो श्रीमान सन्चो हुन्छन् कि, मेरो श्रीमान सन्चो भएको हेर्न चाहन्छु भनेर उहाँ भगवान्सँग प्रार्थना गर्नुहुन्छ। उहाँ मात्र होइन, थुप्रै नेपाली जुन सहयोग गर्नुभएको छ, उहाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि उहाँ बाँच्नुपर्छ है भनेर चाहिँ उहाँले प्रार्थना गरिराख्नु भएको छ। 2.5 लाख रुपियाँ जति उठाएको थियो, त्यो चाहिँ अब केही खर्च भइसक्यो भन्ने कुरा भएको छ। जतिले फोन गर्नुहुन्थ्यो मैले प्रितको नम्बर दिन्थेँ उहाँको चाहिँ, उहाँलाई सम्पर्क गर्नुहुन्थ्यो। तपाईँको सहयोग कहीँ गएको छैन, तपाईँको सहयोग जहाँ पुग्नुपर्ने हो त्यहाँ चाहिँ पुगिसकेका चाहिँ म तपाईँलाई जानकारी गर्न चाहन्छु। यो 1,44,000 यो चाहिँ हामी हस्तान्तरण गर्न चाहन्छौँ। समात्नु त हजुर पनि समात्नु। के भन्न चाहनुहुन्छ आज आफ्नो सामान्य खर्च छुट्याएर पनि तपाईँलाई बचाउ अभियान उहाँले थालनी गर्नुभएको छ, के भन्न चाहनुहुन्छ कार्यक्रममा?
सबैलाई नमस्कार। जसले पनि अब मलाई सानो सहयोग गर्नुभएको छ, म हजुरहरूलाई हृदयदेखि अब मेरो व्यक्तिगत तर्फबाट जसले जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ, आफ्ना सहयोगी हातहरू फैलाउनु भएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझ पनि मेरो जीवन हजुरहरूको सानो सहयोगले बाँच्न सक्छ। त्यसैले फेरि पनि मलाई सानो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दिदी, हजुरले रुँदै फोन गर्नुभएको थियो।
हजुर गरेको थिएँ सर,
काठमाडौँमा तपाईँको सामान्य ओढ्ने बिस्तारा, सामान्य तपाईँको बिछ्याउने पनि पैसा थिएन, कति दिन त भोकै बसे भन्नुभएको थियो।
थिएन एउटा बसेँ। छोराछोरीहरू पनि बिजोगमा भए एक महिना, तर एउटा दिदीले दिनुभयो, यो सबै कपडाहरू पनि दिदीले दिनुभएको हो। यो आफ्नो लगाउने कपडा समेत पनि बुढाको लगाउने सबै दिदीले दिनुभएको हो। अहिले चाहिँ मैले धेरै मिडियालाई फोन गरेँ, त्यतिखेर कसैले पनि सुन्नु भएन मेरो कुरालाई। त्यसपछि हजुरलाई कन्ट्याक्ट गराइदिनु, एकजना भाइले कन्ट्याक्ट गराएपछि हजुर आएर मेरो भिडियो गराइदिनु। आज मलाई सानो रकम उठेर मैले उपचार गराइरहेको छु।
दिदी, एकतर्फ पीडा छ मनमा, श्रीमानको यो अवस्था,
हजुर छोराछोरी एक ठाउँमा
छोराछोरी एक ठाउँ, एउटा श्रीमतीलाई थाहा होला श्रीमानको यो अवस्था देख्दाखेरि होइन, मनमा कति धेरै पीडा तपाईँले लुकाउनु भएको छ। अझै पनि तपाईँलाई सहयोगको एकदमै अभाव छ। यतिले त तपाईँको अस्पताल गएपछि एकै दिनमा पनि धेरै पैसा लाग्छ होला। तपाईँले हिजो भर्खरै भन्नुभएको थियो एकदमै अवस्था जटिल भयो, आइसोलेसनमा राख्नु पर्यो, एकै रातमा 47,000 रुपियाँ पनि सक्यो भन्ने कुरा।
राखेँ गयो।
डाक्टरले कति जति लाग्छ भन्नुभएको छ?
डाक्टरले कम्तीमा अब कोही मृगौला दिनेछ भनेपछि तपाईँको 20-22 लाख रुपियाँभन्दा 15-16 लाख रुपियाँ कम्तीमा पनि चाहिन्छ मृगौला दिनेछ भने। अब दिने छैन भने तपाईँले कतिसम्म डायलिसिस गराएर बाँच्छ, पैसा मात्रै जान्छ, पैसा कहाँबाट जुटाइसक्नुहुन्छ भन्छन्। अब मैले जहाँसम्म सक्छु, जहाँसम्म मेरो आशले सक्छ उहाँसम्म बाँच्नुहुन्छ भन्ने आशा छ। त्यही पनि आफूले मृगौला दिन खोजेको थिएँ, आफ्नो पनि मिलेन मेरो।
तपाईँको मिलेन?
अनि अहिले अब उसको घरमा फोन गर्दाखेरि मर्छ कहिले, हामी त लास लिन मात्रै जाने हो भन्छन् अरे। उसको आमाले, दाइले,
आमा बुवाले
कसैले
छोरोको यस्तो अवस्था हुँदाखेरि त झन्
पनि हेर्दैन। दाइले त लास लिन जाने भन्छ अरे, तर आमा हुनुहुन्थ्यो, तर आमाले पनि छोरा तँलाई कस्तो भयो भनेर एक शब्द फोन गर्नु भएन नै, आमाले पनि गर्नु भएन।
अहिलेसम्म फोन गर्नु भएन।
त्यसपछि मैले आफ्नो मृगौला मिलेपछि दिने भनेको थिएँ, मिलेन। बाबुले घरबाट अस्ति फोन गरेर म बुवाको मुख हेर्छु मम्मी, मलाई एकछिन त्यहाँ लैजानु भन्थ्यो, तर भाडा चाहिँ भएन। बुवासँग पनि पैसा थिएन, बुवा पनि पैसा ऋण गरेर आएको भन्नुहुन्थ्यो, त्यसलाई ल्याउने अब 4-5 हजार रुपियाँ लाग्छ, पैसा भएन भनेर।
अहिलेको काठमाडौँ आफू आउनु भएको छ हजुरको?
बुवा आउनु भएको छ,
ए बुवा पनि आउनु भएको छ भन्नु नि त त्यसो भने।
बुवा आउनु भएको छ।
छोराछोरी कति भन्नुभयो?
दुईवटा छोरा छन्, बाबु एउटा 9 वर्ष, एउटा 10 वर्ष।
कति वर्ष हुनुभयो?
बाबुले भन्छ मम्मी जसको कपडा लगाएदेखि उही म लगाउने थिएँ भन्छ। अब के गर्नु त बाबु, बुवालाई नै एक रातमा मलाई 47-48 हजार चाहिन्छ, म कहाँबाट जुटाउँ
छोराले भन्नुहुन्छ
भन्छ। मम्मी मलाई पढ्न मन लाग्छ, स्कुल जान मन लाग्छ भन्छ। कापी डट पनि छैन, झोला छैन, ड्रेस नै छैन भन्छ। अब उसको मामाले फोन गर्दैन, बुवा वहीँ हुनुहुन्छ, बुवालाई के गर्न सक्नुहुन्छ, बुवा पनि अब बुढो हुनुहुन्छ, कमाउन सक्ने छैन। हस्पिटलमा जान्छु, रात दिन उसैमा बस्छु, बेड लिएको छ एउटा, उतै राखेको छु हस्पिटलमा, यस्तो काठ बेड, कोठा आउने भाडा नभएर उतै सुत्छु। बिहान उठ्छौँ आउँछौँ, सबैले भन्छन् तपाईँ किन बस्नुहुन्छ यहाँ, के गर्नु त पैसा छैन, कोठामा जाने हजार हजार भाडा भन्छ ट्याक्सीले राति भन्छु, उतै बस्छु। कति सङ्कष्ट छ, एक महिनामा 30-35 हजारको दबाई खानुपर्छ,
अस्पताल कति दिन जानुपर्छ,
एक महिनामा 8 दिन धाउनुपर्छ, अरू दिन अझ इमर्जेन्सी पर्छ, कहिल्यै ट्याक्सीमै जानुपर्छ, कहिलेकाहीँ गाडी मिल्छ
ट्याक्सीमा जानुपर्छ होला। ट्याक्सीमा गयो त 700-800 ट्याक्सीले
1000 लिन्छ, राति आउँदाखेरि 1000 भन्छ, अन्त ट्याक्सीको भाडा चाहिन्छ अनि सबै चाहिन्छ। अस्ति एकै रातमा मर्छु भनेर उहाँलाई यो पाइप राखिरहेको छ, यो यहाँ पाइप राखेको छ, अस्ति नै यहाँ नाकमा पनि पाइपै हालेको थियो।
कता राख्नु भएको?
यो
गाह्रो छ।
48,000 रुपियाँ लाग्यो अस्ति एकै रातमा। कहाँबाट जोड्ने होला, के गर्ने होला।
जग्गा जमिन केही छ?
जग्गा जमिन थोरै थियो, त्यो पनि अब कसले लग्छ र, गाउँको जमिन थोरै छ, त्यही पनि 1-1.5 लाख रुपियाँ हुन्थ्यो कि, त्यही पनि बेचेर थोरै थोरै पैसा त पठाइदिए आउनु अगाडि नै सिद्धिसक्यो,
उपचार अगाडि सकिहाल्यो।
थोरै पठाइदिएको थिएँ।
यो कहिलेबाट समस्या हो दिदी चाहिँ हजुरको बुढाको?
मेरो बुढा पहिला बम्बई नै बस्नुहुन्थ्यो, भयो पहिलादेखि नै रहेछ, उहाँले आफ्नो ख्याल गर्नु भएन। त्यसपछि एक्कासी अब घरमा पनि त्यस्तै अब कमजोर अवस्था नै, अब इन्डिया जाउँ, बालबच्चा पनि उतै लैजाउँ अनि बुढाबुढी काम गरौँला भनेर 3 जना परिवार इन्डिया गयौँ। घरबाट एक महिना काम गऱ्यौँ। राति एक महिना काम गर्दा एक्कासी उहाँ राति एक्लै थियो हाम्रो डेरा, अनि एक्कासी उहाँलाई गाह्रो भयो। मलाई त हिन्दी भाषा पनि आउँथेन, एक महिना मात्रै भयो गएको। त्यसपछि उहाँलाई गाह्रो हुँदा मैले के भयो के भयो भने मेरो सास बढ्यो एक्कासी भन्नुभयो। किन सास बढ्यो भने मैले एक्कासी बोल्न सक्नु भएन उहाँ। मैले रुँदै फोन गरेँ सेटहरूलाई, तिनीहरू आएर 10-12 जना उहाँले हस्पिटल लगेर उहाँलाई अक्सिजन दिए उहाँलाई। त्यसपछि उहाँको के गरेर अलिअलि सन्चो भयो त नेपाल गइजा, तेरो यहाँ छैन, हुँदैन तँलाई भनेर भन्यो।
त्यहाँबाट पठाउनु भयो।
नेपाल गइजा भन्यो। त्यसपछि भाइको खोलीमा आयौँ। भाइको खोलीमा बस्दा उहाँलाई एक्कासी गाह्रो भयो। राति भाइको सेटले एक्कासी उहाँलाई उसमा गाडीमा हालेर एक्कासी गाह्रो हुँदा उसलाई अर्को ठुलो हस्पिटलमा लग्दा तेरो दुर्गो दुवै मृगौला ड्यामेज छ, यहाँ हुँदैन
त्यो सुन्दाखेरि
भनेर भन्यो। हेर्दैमा उहाँलाई भनिसकेपछि लैजा नेपाल लैजा भन्यो। त्यसपछि एकचोटि डायलिसिस उहाँ भयो। बच्चाहरू पनि उतै थिए, साह्रै बिजोग भयो। काठमाडौँ ल्याएर एउटा भाइ थियो आफ्नो, भाइले छोडिदियो, ऊ गएको इन्डिया। मलाई त कता के हो कता के हो केही पनि थाहा थिएन। पहिला म कहिल्यै नआएको, पहिलोचोटि नै काठमाडौँ आएको। रात दिन रहेँ म त्यतिखेर, अझै पनि रुन्छु तर त्यतिखेर रात दिन हस्पिटल पनि थाहा थिएन, कहाँ पठाउँथ्यो बाहिर औषधि लिन, केही पनि थाहा थिएन। रुँदै गरेँ काम, के गरौँ म, मलाई आज यस्तो के भयो होला भन्छु, आफै मनमा रुन्छु हिँड्छु। त्यसपछि उहाँलाई अहिले 4 महिना 5 महिना भयो डायलिसिसै गर्न लागेको हस्पिटलमा।
आदरणीय सम्पूर्ण दर्शकहरू, निकै पीडा छ कि जसले समस्या भोगेको आउँछ उसलाई थाहा होला पीडा भन्ने कुरा। हामीले कार्यक्रम हेरिराख्दाखेरि त हाम्रो मन कति भक्कानिएको छ, गहभरि आँसु छन् यो दिदीको। पैसाको एकदमै अपुग छ दर्शकहरू। धेरै कुरा मैले कार्यक्रममा भूमिका बाँधिरहन आवश्यक छैन, तपाईँलाई भनिराख्न आवश्यक छैन। सामान्य एक दिनको पेट्रोलको पैसा, चाउचाउ बिस्कुटको पैसा तपाईँले पठाए पनि 21-22 लाख रुपियाँ लाग्ने भन्नुभएको छ। तपाईँ हाम्रो एक दिनको त्यो प्याकेटको पैसाले बच्छ भनेपछि यहाँभन्दा ठुलो धर्मको पुण्यको काम के होला? हुन त हामी यस्तो देशमा छौँ कि जहाँ सरकारले गर्नुपर्ने हो। हामी अरू देशमा, हामी विभिन्न देशहरूमा यस्ता समस्याका भिडियोहरू हामी देख्दैनौँ। तर दुर्भाग्यवश हामी जब गुनासो आउँछ, गुनासो आइसकेपछि उहाँका पीडा राख्न हामी पनि बाध्य हुन्छौँ।
यदि सरकारले गरिदिया भए हामी यसरी किन यी गरिबका आँसुहरू किन तपाईँ समक्षमा राख्थ्यौँ होला त? तर राज्य एकदमै मौनतापूर्वक बसेको छ, आँखामा कालो चस्मा, कानमा तेल हालेर बसेको छ। अब आउँदै चुनाव पनि आउँदैछ, अब कम्तीमा पनि तपाईँको 9-10 दिन होला। त्यतिखेर चुनावी दस्तावेजमा चाहिँ हुन त गरिब विपन्न वर्गका लागि चाहिँ हामीले छुट्याउँछौँ, कुनै पनि मानिस भोक शोक रोगले मर्नु पर्दैन भन्ने कुरा विभिन्न आधारहरू पनि राखेका हुन्छन्। तपाईँले सोच्नुपर्ने समय पनि आएको छ। यही बेला चाहिँ चुनावमा राम्रो मान्छेलाई भोट हाल्नुहोला, जो स्वच्छ, निष्पक्ष, कर्मठ, जुझारु, जो जनप्रिय होस्, जनताको प्रिय, लोकप्रिय भएर पनि जनताको प्रिय, जनताको मनमुटुमा बस्या होस्, जनताका समस्यालाई नजिकबाट बुझ्या होस्, त्यस्तोलाई चाहिँ हजुरले भोट हाल्नु होला। किनभने चुनावी माहौल आउँदैछ, त्यही भएर म यो प्रसङ्ग पनि राखेँ। त्यतिखेर छटपटाइ राख्दाखेरि सहायता कसैले दिएन, सहयोग कसैले गरेन। आज देश विदेशमा बस्ने नेपाली मनहरूले गरे। उहाँले धेरै सम्झिनु भएको छ। अझै पनि तपाईँहरू सहयोग गर्नुहुन्छ कि भन्ने आशा राख्नु भएको छ। तपाईँले सकिन्छ सहयोग गरिदिनु होला। दुईटा मृगौला फेल छन्, महिनामा 3-4 पटक अस्पताल धाउनुपर्छ, महिनामै लाखौँ पैसा जान्छ, खर्च हुन्छ।
जान्छ।
एक त गरिबीपन, त्यसैमाथि ठुलो रोग, एउटा वज्रपात यो घरमा थपिएको छ। साना बच्चाहरू छन्, बुवा अहिले यो अवस्थामा हुनुहुन्छ, बुवाको उपचार भएन भने ती बच्चाहरूले पनि पछि गुणस्तरीय शिक्षा कसरी पाउलान्, गाँस बास कसरी पाउलान्? समस्या छ, हजुरले चाहिँ बुझिदिनु होला। दिदी
हजुर
एकदमै मनलाई बलियो बनाउनु होला है। हामी कामना गरौँ, हामी प्रार्थना गर्छौँ भगवान्सँग, हजुरको बुढा चाँडै सन्चो हुन् भनेर।
हजुर हजुर।
केही भन्नु छ? मैले हजुरलाई चाहिँ केही छुटेँ अथवा केही भन्न छुटाएँ मुटाएँ भनेपछि हजुरले भन्न सक्नुहुन्छ। थुप्रै सहयोगी दाताहरूलाई तपाईँको मुखारबिन्दबाट भनिदिनुहोस्।
मेरो सबैलाई नमस्कार। आज मेरो श्रीमानलाई तपाईँले यति ठुलो सहयोग दिनुभएको छ। तपाईँको आज सानो पैसालाई पनि तपाईँको मैले ठुलो मानेको छु। तपाईँको एक रुपियाँलाई पनि मैले 1 लाख मानेको छु मेरो हृदयले। तपाईँलाई धेरै धेरै धन्यवाद। आज जहाँ जति पनि सहयोग गर्नुभएको छ तपाईँलाई धेरै धेरै भने म मरे पनि मेरो श्रीमान तपाईँलाई म सदा दिनमा भुल्ने छैन, यो आत्मामा राख्नेछु। यदि बाँच्यो भने ठिकै छ, मऱ्यो भने पनि म सदा दिनमा तपाईँहरूलाई भुल्ने छैन, तपाईँको सहयोगलाई भुल्ने छैन। आज एकैछिनको होइन, मैले तपाईँलाई एकछिन दिएर अहिले सम्झिने पछि बिर्सने म छैन। म सदा दिनसम्म तपाईँको नाम मेरो मनमा रहिरहनेछ। एकजना दाई हुनुहुन्थ्यो, उहाँले सहयोग उठाइरहनु भएको थियो। भाइ मेरो कोलपुरको जग्गा बेचेर पनि तँलाई उपचार गर्छु भन्नुहुन्थ्यो। उहाँ दाई गइसक्नुभयो अस्ति नै, तर उहाँको सहयोग ल्याउनु पाइएको छैन। उहाँ चाहिँ बरखी बस्नु भएको उहाँको भाइ, उहाँले सहयोग उठाइरहनु भएको थियो। धेरै ठाउँमा उहाँले पहल चाल्नुभयो मेरो लागि, तर दाई अहिले गइहाल्नुभयो, अगाडि नै भाइभन्दा बितिहाल्नुभयो।
बितिहाल्नुभयो।
दाईलाई गुन्डाले हानेर मार्यो। उहाँले भाइ तँ चिन्ता नगर, उहाँले मात्रै मलाई भन्नुहुन्थ्यो, दाई भाइ चिन्ता नगर, म त्यो जग्गा बेचेर पनि म किडनी जुटाउँछु, तँलाई बचाउँछु भन्नुहुन्थ्यो। तर दाई अहिले आफै नै अगाडि जानुभयो। उहाँ दाईको स्वर्गमा बास होस्, उहाँले शान्ति पाउनुहोस्। तर उहाँको उठाएको सहयोग, उहाँले नै दिएको सहयोग यहाँ हस्तान्तरण गर्न सकिएको छैन। अहिले चाहिँ यो पछाडि नै आउने हो, उहाँ अलिक गाह्रो अवस्थामा भएर। जो जातिले सहयोग गर्नुभएको छ उहाँहरूलाई सबैलाई मेरो तर्फबाट धन्यवाद छ। तपाईँ सदा दिनमा तपाईँले योभन्दा धेरै धेरै पैसा कमाएर मलाई अझै पनि सहयोग गर्नुहोला। तपाईँको फल्दो फाप्दो होस्, तपाईँले धेरै धेरै आशिष पाउनुहोला। सबै मेरा साथीहरू, मेरा दाजुभाइहरू, सबै मेरा देश विदेशमा छरिनुभएका सम्पूर्ण दाजुभाइलाई मेरो हृदयदेखि नै हजुरलाई धन्यवाद दिन चाहन्छु। अरू के भनौँ, मेरो त सानो बच्चा छन्, म कसरी के गर्न सक्छु र हेर्नु। बच्चाले भन्छ म मम्मी पढ्ने दिए भन्छ, आज पढ्ने अवस्थामा पढ्नु भएको छैन, खाने अवस्थामा खानु भएको छैन। आज मेरो छोराछोरीलाई मलाई ठुलो चिन्ता छ। श्रीमानको यो अवस्था देख्छु, साथमा तँलाई सहारा दिन्छु भन्ने घर परिवारमा कोही छैन। अहिले एउटा छोराछोरीलाई पनि सम्हालिदिएर राखिदिने मान्छे छैन। अहिले त्यो छोराछोरी बुवाले राखिदिनु भएको छ।
उहाँले पनि केही उहाँको आवश्यकता जुटाउन सक्नुहुन्न। मम्मी भन्छ, सधैँ फोन गर्छन्, मम्मी म घडी बाँध्ने थिएँ, तल्लो घरको सुरेशले घडी बाँध्यो भन्छ, म के गर्नु त बाबु, तेरो बुवालाई एक महिनामा 48-50 हजार लाग्छ, म कहाँबाट जुटाउ भन्छु, रात दिन रुन्छु कोठामा। आङको कपडा पनि यहाँ दिदीबहिनीहरूले दिनुभएको, नेवार दिदीबहिनीहरू हुनुहुन्छ, सबैले मलाई किन रुन्छौ नरौ भनेर सबै यो कपडा ओढ्ने ओछ्याउने यी लगाउने उहाँको लगाउने सबै उहाँले नै दिनुभएको हो। उहाँले अहिले सहयोग गरिरहनु भएको छ। सबैले मलाई सहयोग गरिदिनु होला। अझै पनि तपाईँले सहयोग गर्नुभएको जतिले अझै पनि तपाईँले सहयोग गरिदिनु होला। सानो सहयोग भए पनि मेरो श्रीमान बाँच्नेछ। अझै पनि म 2-4 वर्ष मेरो छोरा हुर्किन्जेलसम्म बचाउँछु कि भन्ने मेरो आशा छ। यदि किडनी मिलिदिए भए राम्रै हुन्थ्यो, मिलेन भने पनि म डायलिसिसै गराएर उहाँलाई 5 वर्ष मेरो छोरा 15 वर्षसम्म हुन्जेलसम्म बाँधिदिएको भए भन्ने मात्रै आशा छ अहिले।
हेर्नुहोस् दर्शकबिनहरू, म त केटा मान्छे, मनभित्र पीडा छन्, मनभित्रै रुएको छु, आँखा आँसु झार्न सकिरहेको छुइनँ। हामी देख्छौँ हाम्रो समाजमा श्रीमानको यस्तो अवस्था हुँदाखेरि चाहिँ तर श्रीमती अर्कोसँग बिहे गरे अवस्था पनि हामी देख्छौँ। तपाईँले पनि देख्नु भएको छ, हामीले पनि देखेका छौँ। तर उहाँ दिदीको कति ठुलो महान सोच छ हेर्नुहोस् त। यो सोचलाई हामी एकदमै सम्मान गर्छौँ। हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज बिरामी श्रीमानलाई कमसेकम 4-5 वर्ष डायलिसिस गरेर पनि म बचाउँछु एउटा अटुट सङ्कल्प उहाँले लग्नु भएको छ। यसमा तपाईँहरू सबैले हातेमालो गरिदिनु होला, हातमा हात, साथमा साथ र काँधमा काँध मिलाइदिनु होला। सकिन्छ भने सकिन्छ सहयोग गर्नुहोला, सकिँदैन भने अहिलेको युद्ध सामाजिक सञ्जालको युद्ध हो। हात हतियार लगेर चाहिँ म युद्ध भन्ने युद्ध होइन। हामीले सामाजिक सञ्जाल मार्फत जे गर्न सकियो त्यो सम्भव छ। त्यसैले यो भिडियोलाई तपाईँले फेसबुक, तपाईँको टिकटक, इमो, भाइबर विभिन्न माध्यमहरूमा सेयर गरिदिनु होला, ताकि ती सहयोग गर्ने व्यक्ति समक्षमा चाहिँ पुगोन्, ती भगवान रूपी मन सामु पुगन् भनेर भन्न चाहन्छु। अहिलेको कार्यक्रमबाट एकदमै दुःखदायी भिडियो छ। म काठमाडौँको किर्तिपुरबाट एकदमै तपाईँहरू सबैलाई फेरि पनि नमन छ, सम्मान छ। तपाईँको सकारात्मक सोचलाई एकदमै स्यालुट गर्न चाहन्छु। तपाईँको सहयोग जहाँ पुग्नुपर्ने थियो त्यहाँ सहयोग चाहिँ पुगिसकेको छ र आगामी दिनहरूमा पनि निरन्तर हिसाबमा चाहिँ भक्तबहादुर बयकको स्वास्थ्य अवस्था कस्तो छ, के भइरहेको छ, त्यो अपडेट चाहिँ जानकारी दिनेछु। र आज 2-2.5 लाख रुपियाँ पैसा सङ्कलन भयो। हिजो अस्ति केही थिएन, केही पनि थिएन, कोठामा खाउँ भने अन्न समेत केही थिएन, सुत्ने समेत थिएन। आज 2-2.5 लाख रुपियाँ छ र भोलि आउँदाखेरि चाहिँ 22 लाख रुपियाँ ल्याएर चाहिँ आउन पाऊँ, त्यो भिडियो बनाउन पाऊँ, उहाँको स्वास्थ्यमा सुधार आएको देख्न पाऊँ, यही भन्न चाहन्छु। अहिलेको बसाइबाट म भुपाल बजगाई यिनै भक्तबहादुर बयक र उहाँको श्रीमती यही किर्तिपुर उहाँकै रुमबाट बिदा हुन्छु। हवस् त, नमस्कार।